Welcome, नमस्ते सबैजनालाई। आज हामी यहाँ नेपालमा सुँगुरको मासुको सुकुटी बनाउँदैछौँ। यो चाहिँ खास गरी उता युके लानुको लागि हामी यसरी बनाउँदैछौँ। जानी नजानी अब गरिराखेका छौँ है त। अनि यसलाई अब आगोमा कति सुकाउनु पर्ने हो, के कस्तो सुक्ने हो थाहा छैन। अब हेर्दै जाउँ, आगोमा सुक्दाखेरि कस्तो हुन्छ।
बोसो त्यही भएर मोटो बनाएको, पातलो भयो त पुरै सिङ्गा जस्तो हुन्छ फेरि। बोसो छ नि त, त्यही भएर यस्तो मोटो बनाइदिएको, पग्लिन्छ नि त।
हातमा हातमा।
यो चाहिँ राम्रोसँग हाल्नुपर्छ है यस्तो।
अहिले यहाँदेखि गरेर।
सेलरोटी घुमाए जस्तो घुमाउनु।
साइकलको तिलीमा यसरी सजाउँछौँ। अनि आगोमा
प्रोटेस्ट हुए हैं और होते रहने चाहिए। गलत पे गलत, गलत को गलत सबके। आप क्या प्रोटेस्ट को समर्थन करते हैं? मैं बिल्कुल प्रोटेस्ट को समर्थन करता हूँ। मैं भी एक नीट छात्र रहा हूँ। जो उन्होंने तैयार खड़ी हुई थी।
ओ, दामी भएको छ। तलबाट दामी भएको छ होइन? ल।
मेरो
धोएर भाइ, अब फटाफट।
ए, त्यो पनि स्लाइस काट्ने हो।
यो त हाइट अलिक कम भयो जस्तो छ।
धेरै हाइटमा त आगै पुग्दैन।
चलाउँछ अहिले यो सबै। यसरी सुक्दैछ।
सुप्पामा ऊ हो, करेला अहिलेसम्म सुकाइराख भन्ने।
अब चाहिँ लौकाको चानो, लौकाको पनि सुकुटी बनाउँदैछौँ।
सिधै बनाइदिउँ?
लामो लामो के? पातलो पातलो।
त्यस्तो स्लाइस हुने होइन?
यो चाहिँ खास युके सप्लाई हुँदैछ। उहाँ रन्जु किचनले भर्खर भर्खर सुरु गर्नुभएको रहेछ। अनि मैले पनि थाहा पाएर उहाँलाई यसो अर्डर गरेर यहाँ म पनि लाँदैछु। खास म चाहिँ उहाँलाई भेट्नै आएको थिएँ। अनि उहाँकोमा चाहिँ यस्तो प्रक्रिया होइन, एकदमै राम्रो तरिकाले, सफा तरिकाले बन्दो रहेछ। अनि मलाई त राम्रो लाग्यो। हेर्नुहोस् है, हेर्नुहोस् त कस्तो राम्रो बन्छ। युकेमा तपाईँहरूलाई पनि यस्तो चानो चाहियो भने अब लौकाको चानो, सुकुटी, करेलाको सुकुटी, अनि अर्ग्यानिक करेला त्यो पनि है त, उहाँको आफ्नै बारीको दबाई नहालेको करेलाको सुकुटी, सुकुटी नै भनौँ, चानो के भन्नुहुन्छ, त्यस्तो चाहियो भने युकेमा सम्पर्क गर्नुहोस्।
करेला, अर्ग्यानिक।
युकेमा चाहिँ अहिलेलाई युकेमा मात्रै छ खास यस्तो, किनकि लौका हामीलाई थाहै छ नि त, अब युकेमा लौका कति महँगो छ है। कहिले कहिले लौका खानु मन लाग्छ अनि हामी पाउँदैनौँ। यस्तो राम्रो छ हेर्नुहोस् त। म चाहिँ जे होस् हेर्नै आएँ। अब रन्जु किचनको चाहिँ यहाँ उहाँलाई नै सोध्छु म, अब के भन्नुहुन्छ ल, के त बोलिदिनु।
तपाईँले हेरिसक्नुभयो, के भन्नु छ र?
के के पाइन्छ तपाईँकोमा, यस्तो अलिकति डिटेलमा भनिदिनु न।
हाम्रोमा यहाँ अर्ग्यानिक सुकुटी,
बब सुकुटी होला।
बब।
हो, वान बाई वान भनौँ न। बब सुकुटी अनि सुँगुरको?
सुँगुर पनि छ।
ए, सुँगुरको पनि छ। ए, अनि?
लौका फर्सीको चाना।
लौका फर्सीको चाना।
करेला।
करेला।
अहिले यत्तिकै गरिरहेको छु।
ए, ल।
बोसो पग्लेर पुरा आगो धन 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 धन।
त्यो त कालो भएछ त पुरै।
बोसो पग्लेर आगो उठेर।
रन्जु किचनको यहाँ हेर्नुहोस् है भाउजू, अब यसरी सुकाउनु हुँदो रहेछ घाममा। यो चाहिँ लौकाको मैले अर्डर गरेको चानो हो। म चाहिँ नेपाल यात्रामा छु, तपाईँहरूलाई थाहै छ। अनि नेपाल यात्रामा हुँदाखेरि उहाँको घरमा हेर्न आएको थिएँ। अनि करेला यसरी सुकिसकेको छ। यो पनि करेला मैले भनेको हुँ उहाँलाई। अनि यो करेला पनि उहाँले मेरो लागि रेडी गरिदिनु भएको।